यो बालिका तथा समावेशी शिक्षा सञ्जाल गठनतिर चाहिँ म केही कुराहरू राख्न चाहन्छु।
त्यो सञ्जालले सबैलाई भेट्ने भावनाले यस नगरपालिका अन्तर्गत रहने सञ्जालहरूलाई मैले प्रयोग गरेर उहाँहरूलाई यो कार्यक्रममा बढी प्राथमिकता दिएको छु र यो सबभन्दा बढी यो कर्जन्हा नगरपालिकामा हेर्ने ऊहरू।
यहाँ यो कर्जन्हा नगरपालिकामा अधिकांश सामुदायिक विद्यालयहरूमा दलित समुदायको विद्यार्थीहरूको सहभागिता एकदमै उल्लेख्य मात्रामा छ। अधिकांश दलित समुदायका विद्यार्थीहरू पढिराखेको त्यहाँ हुन्छ र त्यहाँ विद्यालयको अवस्था हेर्नुहुन्छ भने अत्यधिक गम्भीर अवस्था छ विद्यालयहरूको।
कर्जन्हा नगरपालिकाको मैले यो विद्यालयहरूको सङ्ख्या भनिरहँदाखेरि विशेष गरेर अहिलेको परिप्रेक्ष्यमा यो तीनवटा मावि मध्ये दुईवटा मावि, साबिकको मावि र भर्खर चाहिँ एउटा विद्यालय मावि भएको र ती विद्यालयहरूमा अहिले चाहिँ विशेष गरेर शिक्षकहरू नियमित रूपमा आउने।
बालिका समस्या त नभनौँ, खास अपाङ्गता भएका, कुनै पनि प्रकारको अपाङ्गता भएका, कसैको दृष्टि क्षमतामा कमजोरी छ, कसैको श्रवणमा कमजोरी छ, यी बालबालिकाहरूलाई अर्को कारणले समस्या होला।
अन्त हिजै पनि ड्रगिस्ट केटाहरूलाई 1 बजे हाम्रो विद्यालय छुट्टी भइसकेपछि तुरन्त मैले कल गरेर श्री साहबलाई बोलाएँ र सर आउनुभयो।
कर्जन्हा नगरपालिकालाई शिक्षाको ज्योतिमा यो कर्जन्हा नगरपालिकाको पहिलो शिक्षा रहेकोमा त्यसलाई साथमा साथ दिनुहुने यस कर्जन्हा नगरपालिकाका शिक्षकजीहरू, त्यसै गरी पत्रकार मित्रहरू र यस कार्यक्रममा हुनुहुने महिला सज्जनवृन्दहरू र भाइ बहिनीहरू र यस कार्यक्रमलाई अझ कर्जन्हा नगरपालिकासम्म ल्याइ पुर्याइदिने यस कार्यक्रमका संयोजकज्यूहरूलाई सबैलाई म व्यक्तिगत तर्फबाट र कर्जन्हा नगरपालिकाको तर्फबाट नमस्कार गर्न चाहन्छु। मैले अहिले धेरै कुरा त म आफूले सुन्न पनि पाइनँ, म अलिकति कमजोरै मान्नु पर्यो, किनभने म समय र एकदम व्यस्त भएको हुनाले यो बेला मलाई आफू रुचि पनि हुनेछ यस विषयमा। र मैले हाम्रो छिमेकमा मैले पत्रकारहरू साथीहरूलाई अलिकति मलाई यहाँ हुनुहुन्छ, उहाँहरू अलिकति चासो राख्नुहुन्छ, उहाँहरूलाई चाहिँ मैले, किनभने म एउटाले भन्दा कति होला, तर उहाँहरूले एउटा आज लेखेर पठाउनु भयो भने अहिले सञ्जाल यदि टुकडा छ, त्यो सञ्जालले सबैलाई भेट्ने भावनाले यस नगरपालिका अन्तर्गत रहने सञ्जालहरूलाई मैले प्रयोग गरेर उहाँहरूलाई यो कार्यक्रममा बढी प्राथमिकता दिएको छु र यो सबभन्दा बढी यो कर्जन्हा नगरपालिकामा हेर्ने ऊहरू मध्येमा यो पर्ने भावनाले उहाँहरूलाई चाहिँ मैले यहाँ आयोजना गरेको छु। र कति कुराहरू समस्या हुन्छन्, समस्या यो लेडिजहरूलाई पर्ने समस्या र विद्यार्थीहरूलाई बालबालिकालाई पर्ने समस्याको लागि यो एउटा सञ्जाल बनाउन खोजिएको छ। त्यसलाई एउटा कार्यक्रममा यस्तो घटनाहरू नराम्रा चिजहरू नरहन् र विद्यार्थीले स्वस्फूर्त घरबाट स्कुल जान पाउन् र स्कुलबाट शिक्षा हासिल गरेर आफ्नो घर पुग्न भन्नका लागि त्यस बिचमा सुरक्षाका लागि त्यस्ता नराम्रा कुराहरू नहुन् भन्नका लागि जुन आज यस सचेतना कार्यक्रम अन्तर्गत गरिएको कार्यक्रममा लाई साह्रै सराहनीय कार्यक्रम छ। यस कार्यक्रमलाई म कर्जन्हा नगरपालिका तर्फबाट र तपाईँहरूको सहयोगले ताली पिटेर स्वागत गरिदिन अनुरोध गर्दछु। र यस कार्यक्रमले, यस्ता यस्ता कार्यक्रमहरूले आज हाम्रो गाउँघरमा कम्तीमा खराब मानिसहरूको मनोबल घट्ने र राम्रा मानिसहरूको र गर्न खोज्ने मानिसहरूको मनोबल बढ्ने भएको हुनाले त्यस कार्यक्रमप्रति म व्यक्तिगत रूपले आभार रहने र तपाईँहरूप्रति सधैँ म समर्पित रहने।
यी विभिन्न समस्याहरू आएको ठाउँमा अब समाधान कसरी गर्ने भन्दाखेरि उपप्रमुखज्यूको अध्यक्षतामा यहाँ एउटा सञ्जाल बन्छ। यो सञ्जालमा धेरै मान्छेहरू रहनुहुन्छ, धेरै समूह रहनुहुन्छ, भनेको विभिन्न क्षेत्रका मानिसहरू रहनुहुन्छ र कुनै पनि नानीहरूलाई, विशेष गरेर छोरीहरूलाई, बालिकाहरूलाई र अपाङ्गता भएका अरू बालबालिकाहरूलाई समस्या भयो भने यो सञ्जालले चाहिँ के गर्छ भने उनीहरूले कहीँ समस्या भयो, जस्तो अघि कलभर्टको समस्या भन्नुभयो, उनीहरूको नजिकमा 5 मिनटभित्रमा उनीहरूले कोही न कोही यो सञ्जालको मान्छे भेट्न सक्नुहुन्छ अब बन्ने सञ्जालले। र कुद्दै कुद्दै जानुभयो भने पनि सुनाउने ठाउँ हुन्छ, मलाई यो समस्या भयो भनेर कसैलाई चाहिँ कसलाई सुनाउने, वडाध्यक्षको घर आइपुग्छ कि उपमेयरको घर आइपुग्छ कि अथवा कुनै व्यापारीको आउँछ कि कुनै हेड सरको आउँछ कि बाल क्लबको आउँछ कि प्रहरी नजिकमा छन् कि, यस्ता विभिन्न क्षेत्रका मानिसहरू भएर चाहिँ एउटा
19वटा सामुदायिक विद्यालयमध्ये 3वटा माध्यमिक तहको विद्यालयहरू छन्। भर्खर एउटा यसपालि माध्यमिक तहको विद्यालय बनेको अवस्था छ।
नन्दबाबा माध्यमिक विद्यालय कर्जन्हा नगरपालिका वडा नम्बर 1 मा छ र दुईटा साविकमा हामीसँग जनसेवा मावि कर्जन्हा र अर्को नेपाल राष्ट्रिय पूर्व माध्यमिक महत्व मावि बन्दीपुर र बाँकी चाहिँ 16वटा विद्यालय चाहिँ आधारभूत तहको विद्यालय रहेको अवस्था छ। र निर्देशक सर यहीँ हुनुहुन्छ। हाम्रो एउटा चाहिँ 2 वर्षदेखि चलिआएको विद्यालय विशेष गरेर पहिला चाहिँ त्यो डिस्प्याच भएको अवस्थामा अहिले चाहिँ हामी चाहिँ त्यो विद्यालयलाई हाम्रो यो नयाँ जनप्रतिनिधि आइसकेपछि त्यो विद्यालयलाई हामी चाहिँ दर्ता दिएको र त्यो विद्यालय सामुदायिक विद्यालयको रूपमा कायम गरिएको र त्यसको चाहिँ सबै चाहिँ यो कर्जन्हा नगरपालिकाले चाहिँ त्यसको रेखदेख सञ्चालन गर्ने कुरा त भइ नै हाल्यो, त्यो गरिरहेको अवस्था छ। र विशेष गरेर यो कर्जन्हा नगरपालिकाको अघि सरले एकजना सरले मलाई यसो चाहिँ कुराकानी गर्ने क्रममा भन्नु पनि भएको थियो यसको अहिलेको अवस्था के छ भनेर भन्दाखेरि संजोगले उहाँले समय पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कर्जन्हा नगरपालिकाको मैले यो विद्यालयहरूको सङ्ख्या भनिरहँदाखेरि विशेष गरेर अहिलेको परिप्रेक्ष्यमा यो 3वटा मावि मध्ये 2वटा मावि साबिकको मावि र भर्खर चाहिँ एउटा विद्यालय मावि भएको र ती विद्यालयहरूमा अहिले चाहिँ विशेष गरेर शिक्षकहरू नियमित रूपमा आउने, यो एकदम यसको पोजिटिभ पोइन्ट, यो मध्य प्रदेशकै चाहिँ पोजिटिभ पोइन्ट अहिले हामी हेरिरहेको छौँ। अरू पालिका के छ त्यो हामी हेर्न सकेका छैनौँ। तर विशेष गरेर र अर्को चाहिँ विशेष गरेर हाम्रो नगरपालिकाले चाहिँ यहाँ चाहिँ तपाईँको 46जना आन्तरिक आम्दानीबाट नगरपालिकाको आन्तरिक स्रोतबाट 46जना नगर स्वयंसेवक शिक्षक नियुक्त गरिएको अवस्था छ र त्यो एक वर्षदेखि उनीहरू कार्यरत छन्। जसले गर्दा कर्जन्हा नगरपालिकाको गोल के हो त भन्दाखेरि प्रति कक्षा एक शिक्षक, जसको अहिले दरबन्दी मिलान नेपाल सरकारले पनि गर्न नसकेको कुरा।
भन्नुभयो। त्यसै गरी अहिले हाम्रो शिक्षा शाखा प्रमुखको रामभरोस सरले त पालिकाले गरेका कुराहरूलाई संक्षेपमा सबै सर्लङ्ग भनिदिइसक्नुभयो। त्यसमा मैले जोड्नुपर्ने कुरो केही पनि देखाएको छैन, उहाँले सबै कुरो भनिसक्नु भएको छ। र पनि यस कार्यक्रमलाई प्रभावकारी रूपमा आज पनि ती समस्याहरू छन् जुन कि सरले भन्नुभएको, हाम्रो रश्मि सरले पनि भन्नुभयो एउटा समस्या त्यो बालिकाको बारेमा, बालिकाहरूलाई चाहिँ विद्यालय जान र आउनको लागि जुन अप्ठ्यारा चिजहरू छन्, घरबाट पनि अप्ठ्यारो होलान्, बाटोमा अप्ठ्यारा छन्, विद्यालयमा शिक्षकहरूबाट पनि अप्ठ्याराहरू छन्। यी अप्ठ्याराहरूलाई लुकाएर राख्ने कारणले गर्दाखेरि मलाई लाग्छ यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको त हामीले 100% साक्षरता, सबै विद्यार्थी सबै बालबालिका विद्यालयमा जाउँ, सबै साक्षर हुन् भन्ने उद्देश्य नै हो। त्यो उद्देश्यलाई पनि हामीले पार्सियली रूपमा पुरा गर्दै जाने क्रममा चाहिँ यो बालिका तथा समावेशी शिक्षा भन्ने कुरो जोडियो हो। यसलाई पुरा गर्न सकियो भनेदेखि हामीले 100% साक्षरताको कुरा पनि पुरा गर्न सकिन्छ भन्ने उद्देश्यले यो गरिएको होला। त्यस कारणले गर्दाखेरि यी समस्याहरू वास्तवमा हामी कहाँ छन्। हाम्रो सरजीले भन्नुभयो जस्तो हामी जुन भूगोलमा छौँ त्यो भूगोलमा साँच्चै नै बालिकालाई पढाउनुपर्छ भन्दाखेरि एउटा सर्टिफिकेटको लागि मेरो नानी चाहिँ 12 पास गरेर ब्याचलर पढ्दैछिन् भनेपछि एउटा राम्रो रिलेसन आउँछ भोलि उसको विवाहको लागि भन्ने उद्देश्य चाहिँ ज्यादा देखियो। यसबाट क्वालिटीयुक्त शिक्षा, हामीले गुणस्तरीय शिक्षा ल्याएर ऊ आफैमा चाहिँ आत्मनिर्भर हुन सक्ने किसिमको शिक्षा चाहिँ हामी अभिभावकले होस् चाहे यो वातावरणले होस्, मुख्यतः अभिभावककै जिम्मेवारी देख्छु म, उहाँले दिन सकेन।
हुन्छ नि त, कतिले त्यो खुलेर अब बोल्न पनि सक्दैनन् उनीहरूलाई। अब सञ्जाल त बनेर सबै भयो भने यो राम्रै कुरो हो, नराम्रो होइन। त्यसमा खुलेर त्यो सञ्जालमा कसैले भनिदिन्छ, त्यो त्यहाँबाट सबैबाट थाहा हुन्छ, उनीहरूलाई सहयोग हुन्छ नि त। त्यस्ता अहिले केटा लेडिजभन्दा जेन्ट्सहरूले केटाहरू चाहिँ धेरै त्यो ड्रग्स खाएर चाहिँ ठाउँ ठाउँमा जहाँ मन्दिर भयो अलि एकान्त जहाँ छ नि बाटोमा यसो गोप्य रूपले बस्छन्, अनि त्यहाँ ड्रग्स खान्छन्, सबै थोक खान्छन् त्यहाँ अहिले।
शिक्षालाई चाहिँ वास्तविक शिक्षा चाहिँ कसरी प्रदान गर्न सक्छ त बालिकाहरूलाई? छोराहरूलाई ट्युसनको व्यवस्था गरिदिने, उहाँहरूलाई चाहिँ उचित पठन पाठनको सामग्रीहरूको व्यवस्था गरिदिने, तर छोरीहरूले माग्दै गर्ने, बाबुआमाले चाहिँ सुन्दै गर्ने, तर त्यो उनीहरूले चाहिँ आवश्यक सामग्रीहरू, शैक्षिक सामग्रीहरू चाहिँ पूर्ति नहुने अवस्थामा भइरहेको अवस्था हुन्छ। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ? यो पालिकाबाट चाहिँ के गर्न सकिन्छ, यो सञ्जालमा पनि के गर्न सकिन्छ? र तपाईँहरू आउनुभएछ यो 2 वर्षको लागि, धेरै सुनि धेरै खुसी लाग्यो। तपाईँहरूको अब 2 वर्ष बस्नुहुन्छ, त्यस्ता तिनीहरूको लागि के गर्न सकिन्छ त? यहाँ यो कर्जन्हा नगरपालिकामा अधिकांश सामुदायिक विद्यालयहरूमा दलित समुदायको विद्यार्थीहरूको सहभागिता एकदमै उल्लेख्य मात्रामा छ। अधिकांश दलित समुदायका विद्यार्थीहरू पढिराखेको त्यहाँ हुन्छ र त्यहाँ विद्यालयको अवस्था हेर्नुहुन्छ भने अत्यधिक गम्भीर अवस्था छ विद्यालयहरूको। त्यो विद्यालयको शैक्षिक अवस्था सुधार गर्नको लागि यो सञ्जालको भूमिका अब के हुनसक्छ त? त्यो पठन पाठनको लागि के गर्न सक्छ त्यसको लागि सुधार गर्नको लागि र यो सञ्जाल र नगरपालिकाको शिक्षा शाखा र नगरपालिकासँगको सम्बन्ध कस्तो हुन्छ त? त्यो चाहिँ एकदमै अनवरत रूपमा उहाँहरूको सम्बन्ध चाहिँ स्पष्ट हुनुपर्छ र बालिकाहरूको शिक्षालाई चाहिँ सुधार गर्नको लागि। र अर्को कुरा चाहिँ प्लस टूमा अध्ययन गर्दै जसोतसो पढाउन लाग्दाखेरि 10 क्लाससम्म त जान्छ, त्यसपछि प्लस टूमा जाँदाखेरि अधिकांश हाम्रो बालबालिकाहरूको सहभागिता हुन्छ। तपाईँ कुनै पनि प्लस टूको सामुदायिक विद्यालयहरूमा जानुहुन्छ भने त्यहाँ बालबालिकाहरूको सहभागिता, बालिकाहरूको सहभागिता बढी हुन्छ भने छात्राहरूको चाहिँ सहभागिता कम हुन्छ। किन हुन्छ भने तिनीहरू चाहिँ विदेश पलायन हुन्छ। अर्को कुरा चाहिँ उनीहरू चाहिँ राम्रो विद्यालयमा ट्रान्सफर हुन्छ, तर चाहिँ त्यहाँ चाहिँ आर्थिक अवस्था कमजोर भए पनि नभए पनि बालिकाहरूले चाहिँ सामुदायिक विद्यालयमै पढाउन चाहिँ चाहिरहेको अवस्था हुन्छ। त त्यो जुन भेदभाव अवस्था छ विद्यालयहरूमा, हाम्रो मधेसको जुन समुदायहरूमा, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ न्यूनीकरण गर्ने, त्यसलाई चाहिँ कसरी समाधान गर्ने र यो सञ्जालले चाहिँ त्यसमा चाहिँ कस्तो भूमिका निर्वाह गर्ने त, त्यसको लागि चाहिँ स्पष्ट एउटा खाका तयार होस् नगरपालिकालाई र यो समावेशी जुन सञ्जाल गठन हुन्छ त्यसमा र तपाईँहरू सबैजना बस्नुहुन्छ, नयाँ नयाँ माइन्डको नयाँ नयाँ युवाहरू सबैजना हुनुहुन्छ या विद्यार्थीहरूलाई पनि सहभागिता गराउनुपर्छ, शिक्षकहरू पनि हुनुहुन्छ, यहाँ सबैजना बसेर अब चाहिँ केही नयाँ गरौँ न त पहिलाको भन्दा, त्यो चाहिँ शुभकामना। धन्यवाद।
त्यसको लागि हाम्रो स्थानीय सरकार वास्तवमा सक्रिय हुन्छ नै, किनभने कहिलेकाहीँ म पनि स्थानीय सरकार हाम्रो वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क गर्छु, कुनै समस्या परिआएको होला उहाँले तुरन्त सुरक्षाकर्मी पठाउनुहुन्छ र हामी पनि प्रहरीज्यूलाई फोन गर्दाखेरि उहाँ पनि आइहाल्नुहुन्छ। हिजै पनि ड्रगिस्ट केटाहरूलाई 1 बजे हाम्रो विद्यालय छुट्टी भइसकेपछि तुरन्त मैले कल गरेर साहबलाई बोलाएँ र सर आउनुभयो, अनि केटाहरू भागे विद्यालयबाट। यस्ता समस्याहरू छन्। त्यस कारण यस्तो समस्यालाई समाधान गर्नको लागि हाम्रो नानी बाबुहरूलाई, बालबालिकाहरूलाई, केटाकेटीहरूलाई पढाइको सुनिश्चितता गर्नको लागि विद्यालयमा यस्तो सञ्जाल संस्था हुनु जरुरी छ, अति नै जरुरी म देख्छु। त्यसैले म हाम्रो मेयर साहब र उपमेयर साहबज्यूलाई विशेष अनुरोध गर्दै यसलाई पहल कदमीका साथ लिएर हरेक विद्यालयमा यस्तो सञ्जाल सिर्जना गरेर र आफ्ना नानी बाबुहरूको, बालबालिका केटाकेटीहरूको पढाइ सुनिश्चित गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने कुरामा पुरा विश्वास छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गरेँ।
अहिले यहाँ जति पनि भन्नुभयो सरहरूले त्यो बारेमा स्कुलमा त्यस्तो खालको वातावरण छ छैन, के छ, तिमीहरूलाई पढ्न कुनै समस्या छ कि
बनाउन जरुरी छ कि छैन,
यो आवश्यक हो कि होइन, के लाग्छ
भन्नुहोस् त।
एकजना दुईजनाबाट एकजनाले
ल?
केही लागेको छ भने भन न, जे जे बुझ्यो तिमीले, जे लागेको छ बोल।
राख्नु राखिदिएको
अथवा अझ अलिकति सजिलो बनाइदिउँ बहिनीलाई।
केही छ त्यस्तो तपाईँलाई कुनै शङ्का, कुनै डाउट भन्नुहोस् न।
हाम्रो स्कुलमा तपाईँहरूलाई त्यस्तो भएको छैन है, तर कोही साथीहरूलाई चाहिँ त्यस्तो भएर कुराकानी हुन्छ कि हुँदैन? मलाई फलाना।
प्रायोरिटी दिएर के कस्ता कामहरू गरिरहेका छन् भनेर शिक्षा शाखा प्रमुखज्यूले पनि राखि नै सक्नुभएको छ समग्र रूपमा। मैले त्यतातिर नगएर चाहिँ खास गरी यो बालिका तथा समावेशी शिक्षा सञ्जाल गठनतिर चाहिँ म केही कुराहरू राख्न चाहन्छु। यो चाहिँ खासमा भन्नुपर्दा एकदमै राम्रो पनि लाग्यो। जस्तै अहिले भर्खर हाम्रो जनसेवा माविको प्रहरले पनि यस्तो यस्तो घटना घट्यो भनेर सुनाउनु भयो। वास्तवमा भन्दा नगरपालिकाको प्रमुख अङ्गमा हामी हुँदाहुँदै पनि यो कुराहरू चाहिँ हामीले सुनिरहेका थिएनौँ। तर यो सञ्जाल गठन गरिसकेपछि चाहिँ एउटा समस्याहरू यस्तो हुँदो रहेछ र यसलाई चाहिँ समाधान कसरी गर्ने भन्नेतिर पनि पक्कै पनि राम्रो हुन्छ भन्ने मलाई लाग्यो। पालिकामा गठन गरिसकेपछि 25 जना सदस्य रहेको यो कमिटीमा चाहिँ एउटा जनप्रतिनिधि कर्मचारी मात्रै नभएर विभिन्न सरोकारवालाहरू, पत्रकार मित्र, समावेशी हिसाबले अपाङ्ग भएका व्यक्तिहरू, त्यसै गरी सङ्घ संस्था र छात्र बहिनीहरूबाट पनि लिएका छौँ र सम्पूर्ण सरोकारवालाहरू बसेर चाहिँ एउटा कमिटी गठन गरिसकेपछि पक्कै पनि यो चाहिँ एकदमै राम्रो र प्रभावकारी हुन्छ भन्ने मैले आश लिएका छौँ र बनाउनु पनि पर्छ। यसमा चाहिँ अघि हाम्रो सरोजजीले पनि कुरा उठाउनुभयो, यो चाहिँ 2 वर्षको लागि मात्रै भन्ने कुरा गर्नुभयो।
अब सरले त्यसमा त प्रश्न पारि नै सक्नुभयो, तर पनि म भन्न चाहन्छु यो 2 वर्षको लागि मात्रै नभएर भोलिको दिनमा जनप्रतिनिधि कोही नै आउन सक्ला र यसलाई चाहिँ भोलिका दिनमा आउने जनप्रतिनिधिले पनि अपनत्व लिएर यो चाहिँ नगरपालिकाको एउटा शिक्षालाई कसरी स्तर उन्नति गर्न उकास्नको लागि कसरी एउटा भविष्यको लागि कार्यदिशा राम्रो बनाएर लाने त्यो सञ्जाल हो भनेर बुझेर हामीले चाहिँ पछिसम्मको लागि जोसुकै आए पनि यसलाई चाहिँ निरन्तरता दिने गरी लानुपर्छ र यो समिति चाँडै गठन पनि गर्नेछौँ। आज एउटा सुरुवाती चरण हो, त्यसैले सानो छलफल भन्दा पनि धेरै राम्रो नै छलफल भयो। हामी खास गरी 1 घन्टाको लागि भनेर बसेको 3 घन्टा यति लामो छलफलमा पनि सबैजनाले साथ दिनुभयो र मजाले सुनेर आफ्नो प्रतिक्रियाहरू पनि राख्नुभयो। र जति हामीले गठन गर्नुभन्दा पहिले नै जति यो सञ्जाल गठन गर्नुभन्दा चाहिँ अन्तर्क्रिया जति हुन्छ त्यसमा अझै राम्रो र प्रभावकारी रहन्छ भन्ने मलाई लागिरहेको छ। त्यसै गरी अब पालिका स्तरमा भइसकेपछि पनि प्रहरू हुनुहुन्छ यहाँ धेरैवटा विद्यालयको। पालिका स्तरमा भइसकेपछि विभिन्न हाम्रो 19वटा जम्मा विद्यालय छ र 19वटै विद्यालयमा हामीले यो फेरि सञ्जाल गठन गरेर चाहिँ त्यहाँ चाहिँ एउटा समिति बनाएर हामी पालिका स्तरमा चाहिँ विद्यालयमा भएका समस्याहरू जस्तै बहिनीहरूले भन्न मान्नु भएन, उहाँहरूलाई परेको छैन होला, तर पनि विद्यालयमा त्यस्ता घटनाहरू भइरहेको छ। हामीले हाम्रो पालिकामा नभएर विभिन्न विद्यालय विभिन्न अरू पालिकाहरूमा पनि यस्ता घटनाहरू सुनिरहेका हुन्छौँ, उनीहरू भन्न चाहिरहेको हुँदैन। अब हामी कहिलेकाहीँ गएर के छ ठिक छ भन्दाखेरि पनि उहाँहरूले खुलस्त खुलेर बोल्न नसकिरहेको अवस्था छ छात्रा खासमा भन्नुपर्दा बालिकाहरूले। तर यो एउटा सञ्जाल गठन गरिसकेपछि उहाँहरूसँग चाहिँ हामी बेला बेलामा भेटघाट गर्ने, विद्यालयमा पनि गएर यस्ता अन्तर्क्रियाहरू गोष्ठीहरू राखिदिने गऱ्यो भने पक्कै पनि मलाई लाग्छ उहाँहरू पनि हामीसँग खुलेर यस्तो समस्या छ भने यस्तो छ म्याडम, यस्तो छ सर भनेर पनि भन्न सक्ने एउटा वातावरण चाहिँ यो सञ्जालले बनाउनेछ। भन्दै म चाहिँ अब सबैको समयको पाबन्दी भएको कारणले पनि पालिकामा पनि धेरैजना वेटिङमा हुनुहुन्छ। यो पालिकाको जुन शिक्षामा भइरहेका कार्यहरू छ त्यसमा वार्ड अध्यक्षजी लगायत हाम्रो शिक्षा प्रमुखज्यूहरूले पनि धेरै कुरा भनि नै सक्नुभएको छ र आगामी दिनमा हामी यसलाई चाहिँ राम्रोसँग बनाएर एउटा सञ्जाल गठन गरेर र सरले भन्नुभएको जस्तै अरू स्थानीय तहमा चाहिँ कर्जन्हा नगरपालिकाको बालिका तथा समावेशी शिक्षा सञ्जाल चाहिँ एकदम राम्रो छ भन्ने उहाँहरूलाई पनि अरू ठाउँमा गएर भन्ने वातावरण हामी बनाउनेछौँ। र।